नमस्ते।
नमस्ते सर म्याम।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
मलाई झ्याप्पै नाम सोध्न अलि मन लागेन, किन भन्दाखेरि तपाईँलाई मैले कहीँ देखेँ कि जस्तो जस्तो पनि लागेको छ। त्यो पनि एकचोटि।
हजुर, म चाहिँ यो सोसियल मिडियातिर अलिकति भाइरल जस्तो छु।
भाइरल?
अनि फिल्म गीतहरू पनि गाइसकेको छु, त्यो कारणले हजुरले चाहिँ चिन्नुभएको हो कि।
भाइरल?
एकचोटि हजुरकै मुखबाट तपाईँको जो नाम छ नि भनिदिनु न प्लिज।
मेरो नाम चाहिँ इन्द्रकला राई।
तपाईँ त एउटा राम्रो प्रोफेसनल गायक गायिका पनि हो जस्तो लाग्छ मलाई, होइन र? हो।
हजुर।
त्यो भएको भए तपाईँलाई the voice of नै किन, यो स्टेज नै किन तपाईँलाई? तपाईँ त अलरेडी राम्रो गीत गाउने गायिकाको रूपमा चिनिसक्नु भएको छ।
मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो सिङ्गरहरूको चाहिँ धेरै प्रब्लम भइरहेको हुन्छ। कस्तो भन्दाखेरि चाहिँ गीतहरू मान्छेले धेरै सुन्नुभएको हुन्छ तर मान्छे चिन्नु भएको हुँदैन। त्यो कारणले गर्दा चाहिँ मैले चाहिँ भोइसलाई चाहिँ एउटा चिनिने रूपमा चाहिँ एउटा प्लेटफर्म ठानेको छु।
प्लेटफर्म माध्यम, यस।
चिनिसके, संसारले तपाईँलाई चिनिसके आजको यो प्रस्तुति देखेर।
हजुर
के अरे चाहिँ हजुरले चिनिन आएको, देखिन आएको भन्नुभयो नि,
होइन, हुन्छ।
हजुर हजुर।
वास्तवमा पनि चिनिनै आएको।